अनि नेपालमा चाहिँ शर्मिला वाहेबालाई खुकुरी प्रहार गरेको न्युज आइरहेको थियो, सत्य हो? यदि सत्य हो भने के कारणले प्रहार गरेको रहेछ? हुन त शर्मिला वाहिबा क्यारेक्टरले भन्नुपर्दाखेरि अब हामी चाहिँ चिने अनुसार नराम्रै क्यारेक्टर भएर चिनेको छ। अर्काको श्रीमानसँग सुत्ने अनि केस लड्ने, मुद्दा हाल्ने अनि पैसा ढुट्ने जस्तो कुराहरू सुनिएको थियो। ठिकै गरेछ जो मान्छेले खुकुरी प्रहार गरेछ, तर यसरी ज्यान मारा टाइपले चाहिँ नगर्नुपर्ने, डराउनु पर्ने थियो। न्युजमा चाहिँ देखिरहेको थिएँ कि शर्मिला वाहिबालाई खुकुरी प्रहार गरेर मार्ने धम्की समेत दिएको छ भनेर। अब के कारणले हो त्यो चाहिँ अझसम्म थाहा पाइएको छैन, तर ठिकै हो, गर्ने मान्छेले चाहिँ च्याट्टै कि त उडाइदिनु पर्ने थियो कि त त्यस्तै थियो होइन। अब भन्न नहुने हो। कतिपय श्रीमतीहरूको श्रीमानहरूलाई कति फसाएको चाहिँ देखिएछ, जस्तै ऋषि धमलाजीलाई त्यस्तो गरेर फसायो, त्यत्रो करोड लियो र उसले चाहिँ फ्रीमै पुरै सोसियल मिडियामा मुख खोले नै भनिरहेको हुन्छ, मलाई अर्काको श्रीमान मनपर्छ, आफ्नो श्रीमान होइन अरे। तर यस्तो नारीहरूलाई चाहिँ अलिकति राम्रै सम्मान दिनुपर्ने थियो होइन। यो न्युज चाहिँ, यो म्यासेज चाहिँ नराम्रो गइरहेछ नि त हाम्रो टिनेजर युवतीहरूलाई, नानीहरूलाई। अब आजभोलि त हेर्नु छोरी मान्छेहरू 13 वर्ष नपुग्दै बोयफ्रेन्ड खोज्न थालिसकेको हुन्छन्। सायद यही सोसियल मिडियाको कारणले होला मान्छेहरू यत्रो ठुलो मान्छेले यस्तो भनिरहेको छ, मलाई आफ्नो श्रीमान होइन अर्कोको श्रीमान मनपर्छ भन्ने मान्छेहरूले चाहिँ त्यस्तो म्यासेज दिइरहेको छ। अनि अहिलेको नानीहरूले चाहिँ के सोच्छन् त होइन त? त्यही भएर पनि विकृति आएको होला। 12 वर्ष नगर्दै केही छोरी मान्छे चाहिँ पहिला गएको देखिएको छ।